राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कुनै सभामा मैले निर्धक्कका साथ, छाती फुलाएर गर्वका साथ भन्ने गरेको छु, म रासपाको ललितपुरलाई प्रतिनिधित्व गर्छु भनेर। किनकि ललितपुरको रासपाको समितिले सधैँभरि सही आचरणको राजनीति देखाएको छ। अब हाम्रो दायित्व पार्टी मात्र बनाउने होइन, पार्टीले देश बनाउने हो। किन रासपा चाहियो त? किन रासपाको स्थापना भयो? रवि लामिछानेज्यूले यो भिजन किन देख्नुभयो? किनकि 33 वर्ष सत्तामा गरेकाले सत्तामा गएर गर्नुपर्ने जनमुखी राजनीति गरेनन्, व्यक्तिवादी, परिवारवादी, नातावादको राजनीति गरे। त्यसलाई चिर्नको लागि जनमुखी राजनीति, राष्ट्रवादी राजनीति, माटोको राजनीति गर्नको लागि रासपा आएको हो। हामी यहाँ घर बनाइरहेका छैनौँ, परिवार बनाइरहेका छैनौँ, हामी देश बनाउन खोजिरहेका छौँ। यहाँहरूले महिला नेतृत्वलाई, महिला साथीहरूलाई अगाडि बढ्नको लागि सहयोग गर्नुहोला। सधैँभरि पुरुष नै अगाडि अग्रस्थानमा मेयर नै बन्नुपर्छ भन्ने छैन। उपप्रमुखमा हामीले देखिरहेका छौँ, उपप्रमुख हुने महिलाले मेयरको भन्दा बढी भोट ल्याएर उपप्रमुख जितिरहेकी हुन्छन् भने उनलाई प्रमुख बनाउन किन नसक्ने हामीले? किन यो समाज हिचकिच्याइरहने? उसलाई मेयर बनाएर घरको श्रीमानले तिमी जाऊ, पद सम्हाल, तिमी अगाडि बढ, म तिमीलाई साथ दिन्छु भन्न सक्दैन र? भातृ सङ्गठनमा मात्र सक्षम युवाहरूको राजनीतिलाई सीमित गरेर सिन्डिकेटको राजनीति जुन भइरहेको थियो त्यसलाई रासपाले खारेज गरेको छ। सिधा मूलधारको राजनीतिमा हामी तपाईहरूलाई स्वागत गरिरहेका छौँ। आउनुहोस्, जोडिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका वडादेखि केन्द्र तहसम्मका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई मैले एकमुष्ट यो आजको ऐतिहासिक जिल्ला अधिवेशनमा आफ्नो जिम्मेवारी सोचेर यहाँ पाल्नुभएका सबैलाई मैले एउटा अनुरोध गर्न चाहेँ। तपाईँहरू हिजोको परिस्थितिभन्दा फरक, हिजो हामी बोल्ने ठाउँमा थियौँ, माग्ने ठाउँमा थियौँ, काम गर है भन्ने ठाउँमा थियौँ, आज हामी काम गर्छौँ भन्ने ठाउँमा छौँ। त्यसैले यो हिजो आजभन्दा एक वर्ष अगाडि यो अधिवेशन हुन्थ्यो भने अलि फरक हुन्थ्यो होला, तर आजको यो जिल्ला अधिवेशन हुँदै गर्दा तपाईँहरू हिजोको भन्दा दोब्बर बढी जिम्मेवारीमा हुनुहुन्छ भनेर स्मरण गराउन चाहन्छु। आज हामीलाई विश्वले हेर्ने नजर पनि फेरिएको जस्तो महसुस भएको छ। हाम्रो पार्टीको सभापति छिमेकी राष्ट्रमा जानुहुँदै गर्दाखेरि त्यहाँ उहाँले पाउनुभएको सम्मान, सत्कार र उहाँले अगाडि सार्नुभएका एजेन्डाहरूलाई हेर्ने हो भने हिजोको दलीय राजनीतिभन्दा माथि उठेर कम्तीमा रासपाले चाहिँ दलको होइन देशको राजनीति।